यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार स्यारोन मगरबाट सुन्नुहोस्। मुख्य समाचार। लोकसभाले लोक परीक्षा अनुचित साधन रोकथाम संशोधन विधेयक 2026 माथि विचार र पारित गर्न छलफल शुरू गरेको छ। पश्चिम बंगाल सरकारले सामाजिक आर्थिक मापदण्डका कारण आयुष्मान भारत योजनाको लाभ प्राप्त गर्न नसकेका परिवारहरूका लागि नयाँ स्वास्थ्य बीमा योजना शुरू गर्ने निर्णय गरेको छ। भारतको पहिलो प्रत्यक्ष व्यावसायिक कन्टेनर मालवाहक रेल नेपाल पुगेको छ। सुभाष घिसिङ मार्ग रोहिणी रोड र दार्जीलिङ लेबुङ राङगेरुङ 3 माइल सर्कुलर रोड पीडब्ल्यूडी विभागले जिम्मामा लिने भएको छ। अनि मौसम विभागका अनुसार राज्यका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। अब समाचार विस्तारमा। लोकसभाले लोक परीक्षा अनुचित साधन रोकथाम संशोधन विधेयक 2026 माथि विचार र पारित गर्न छलफल शुरू गरेको छ। विधेयकले लोक परीक्षा अनुचित साधन रोकथाम अधिनियम 2024लाई संशोधन गरेको छ। यस विधेयकमा 10 वर्षसम्मको कैद, 10 करोड़ रूपियाँसम्म जरिवाना, दोषी ठहरिएका अपराधीहरूको सम्पत्ति जफत गर्ने जस्ता कड़ा दण्डसहित धेरै महत्वपूर्ण प्रावधानहरू छन्। मुद्दाहरूको द्रुत निपटान सुनिश्चित गर्नका लागि विधेयकले प्रत्येक राज्य सरकार र केन्द्रशासित प्रदेश प्रशासनलाई दैनिक सुनवाईका लागि विशेष फास्ट ट्र्याक अदालतहरू स्थापना गर्ने प्रावधान गर्दछ। पुलिस स्टेशनमा सूचना दर्ता भएको मितिले 2 महिनाभित्र अनुसन्धान पूरा गरिसक्नुपर्ने व्यवस्था पनि गरिएको छ। आरोपपत्र दायर भएको मितिले 3 महिनाभित्र मुद्दा टुंग्याउनु पर्नेछ। पश्चिम बंगाल सरकारले स्वास्थ्य साथी योजना अन्तर्गत आउने तर सामाजिक आर्थिक मापदण्डका कारण आयुष्मान भारत योजनाको लाभ प्राप्त गर्न नसकेका परिवारहरूका लागि नयाँ स्वास्थ्य बीमा योजना शुरू गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले घोषणा गरे अनुसार योग्य परिवारले मुख्यमन्त्री स्वास्थ्य बीमा योजना अन्तर्गत वार्षिक 5 लाखसम्म नगद रहित उपचार सुविधा पाउने भएका छन्। स्वास्थ्य विभागले जारी गरेको अधिसूचनामा यस योजनाको उद्देश्य त्यस्ता परिवारहरूलाई आर्थिक सुरक्षा प्रदान गर्नु हो जो स्वास्थ्य साथीका लाभार्थी हुन् तर आयुष्मान भारत योजनाका लागि योग्य छैनन्। यद्यपि जुन परिवारको वार्षिक आय 8 लाख रुपियाँ भन्दा बढ़ी छ, जो कुनै अन्य राज्य वा केन्द्र सरकारको स्वास्थ्य योजना वा कर्मचारी राज्य बीमाद्वारा कभर गरिएको छ वा 70 वर्षभन्दा बढ़ी उमेरका छन्, उनीहरूले यस योजनाको लाभ पाउने छैनन्। 70 वर्षभन्दा माथिका व्यक्तिलाई आयुष्मान भारत योजना अन्तर्गत कभर गरिनेछ। राज्य मन्त्रीमण्डलले 22 जुलाईमा यस योजनालाई अनुमोदन गरेको थियो। यसपछि 25 जुलाईमा स्वास्थ्य विभागले एक सूचना जारी गरेको थियो, जसको जानकारी हिजो सार्वजनिक गरिएको थियो। पश्चिम बंगाल सरकारले ग्रामीण प्रशासनलाई बलियो बनाउने उद्देश्यका साथ एक प्रमुख प्रशासनिक फेरबदलमा 99 वटा ब्लकका खण्ड विकास अधिकारीहरूलाई सरुवा गरेको छ। राज्य कार्मिक र प्रशासनिक सुधार विभागले आज यस सम्बन्धमा एक अधिसूचना जारी गरेको छ। सुन्नुहोस् एक रिपोर्ट।
गत मई महिनामा भएको विधानसभा चुनावपछि मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा नयाँ सरकार गठन भएपछि राज्य प्रशासनमा ठूलो परिवर्तन भइरहेको छ। यसअघि वरिष्ठ प्रशासनिक अधिकारी र पुलिस विभागमा व्यापक फेरबदल भएको थियो। अहिले सरकारले ग्रामीण प्रशासनको सबैभन्दा महत्वपूर्ण कडी मानिने खण्ड विकास स्तरमा परिवर्तन गरिएको छ। सरकारी स्रोतका अनुसार विधानसभा चुनावको परिणाम घोषणा भएपछि राज्यका विभिन्न भागहरूमा त्रिस्तरीय पञ्चायत प्रणालीका धेरै निर्वाचित प्रधान र उपप्रधानहरू नियमित रूपमा काममा आएका थिएनन्। यसले ग्रामीण क्षेत्रको नागरिक सेवा र विकास कार्यमा असर परिरहेको थियो। यो अवस्थालाई मध्यनजर गर्दै सरकारले ठूलो परिमाणमा खण्ड विकास अधिकारीहरूलाई सरुवा गर्ने निर्णय गरेको हो। देवेन थापा, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगाल सरकारको शहरी विकास र नगर मामिला विभागले राज्यका विभिन्न नगर निगमहरू र नगरपालिकाहरूमा नागरिक समस्याहरूको द्रुत समाधानको लागि प्रत्येक निकायमा एक नोडल अधिकारी नियुक्त गर्ने निर्णय गरेको छ। यो व्यवस्था नयाँ निर्वाचित नगरपालिका बोर्डहरूले कार्यालय ग्रहण नगरेसम्म लागू हुनेछ। शहरी विकास र शहरी मामिला विभागको मुखमुखी कार्यक्रममा विभागका मन्त्री अग्निमित्र पलले यो घोषणा गर्नुभयो। उहाँले भन्नुभयो, प्रत्येक नगर निगम र नगरपालिकामा एक गुनासो निवारण कक्ष स्थापना गरिनेछ, जसको जिम्मेवारी नोडल अधिकारीसँग हुनेछ।
स्वास्थ्य मन्त्रालयले राष्ट्रिय भाइरल हेपाटाइटिस नियन्त्रण कार्यक्रम एनभीएचसीपीको 8 वर्ष पूरा भएको अवसरमा आज विश्व हेपाटाइटिस दिवस 2026 मनाएको छ। राष्ट्रिय स्वास्थ्य मिशन अन्तर्गत सन् 2018मा शुरू गरिएको यो कार्यक्रमले दिगो विकास लक्ष्यहरू अनुरूप सन् 2030 सम्ममा सार्वजनिक स्वास्थ्य खतराको रूपमा भाइरल हेपाटाइटिसलाई उन्मूलन गर्ने लक्ष्य राखेको छ। नयाँ दिल्लीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय स्वास्थ्य एवं परिवार कल्याण राज्य मन्त्री अनुप्रिया पटेलले हेपाटाइटिस मुक्त भारतको लक्ष्य प्राप्त गर्न सरकारको प्रतिबद्धता दोहोर्याउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतको पहिलो प्रत्यक्ष व्यावसायिक कन्टेनर मालवाहक रेल नेपाल पुगेको छ। यसले रेलमा आधारित सीमापार माल ढुलाई नयाँ अध्याय खोलेको छ। संशोधित भारत नेपाल रेल पारगमन प्रोटोकल अनुसार क्यानोला बोकेका 40 डिब्बा रहेको रेलले आफ्नो यात्रा पूरा गरेको रेल मन्त्रालयले जनाएको छ। यो सफल सञ्चालनले कोलकाता बन्दरगाहदेखि विराटनगरसम्म कन्टेनरयुक्त सामानहरूको सीधा रेल ढुवानी गर्न सम्भव बनाएको छ। यो नयाँ व्यवस्थाले पारगमन समय, लजिस्टिक्स लागत र माल प्रबन्धनलाई कम गर्ने अपेक्षा गरिएको छ। यसले दुई छिमेकी देशबीच सीमापार व्यापारको दक्षता, विश्वसनीयता र प्रतिस्पर्धात्मकतामा सुधार ल्याउनेछ। दार्जीलिङका सांसद राजु विष्टले दार्जीलिङ पहाड़का महत्वपूर्ण दुई सड़क सुभाष घिसिङ मार्ग रोहिणी रोड र दार्जीलिङ लेबुङ राङ्गेरुङ 3 माइल सर्कुलर रोडको थप विकास तथा स्तर उन्नतिको कार्य अब पश्चिम बंगाल सरकारको पीडब्ल्यूडी विभागले आफ्नो जिम्मामा लिने जानकारी दिनुभएको छ।
सांसद विष्टका अनुसार हालै मुख्यमन्त्री शुभेन्दु अधिकारी तथा पीडब्ल्यूडी मन्त्रीसँग भएको बैठकमा उहाँले क्षेत्रका 3 जना विधायकसँग मिलेर यी दुवै सड़कलाई पीडब्ल्यूडी विभाग मार्फत मर्मत, सुदृढीकरण तथा स्तरोन्नति गर्नुपर्ने माग गर्नुभएको थियो। उक्त मागलाई ध्यानमा राख्दै पीडब्ल्यूडी विभागलाई दुवै सड़कको सुरक्षा, दिगोपन र भरपर्दो यातायात सुनिश्चित गर्न विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्न निर्देशन दिइएको छ। त्यसपछि सड़कको आवश्यक स्तरोन्नति तथा विकास कार्य अघि बढाइने जनाइएको छ। यस निर्णयका लागि सांसद विष्टले मुख्यमन्त्री शुभेन्दु अधिकारी तथा पीडब्ल्यूडी विभाग मन्त्री अजय कुमार पोद्दारप्रति आभार व्यक्त गर्दै पहाड़को सड़क पूर्वाधार सुदृढीकरणतर्फ यो महत्वपूर्ण कदम भएको बताउनु भएको छ। सुषमा तामाङ, आकाशवाणी खरसाङ।
दार्जीलिङ पहाड़, तराई र डुवर्सका विभिन्न जनसरोकारका विषयलाई लिएर दुई दिने कोलकाता भ्रमणमा रहेका गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरूङ र महासचिव रोशन गिरीले पश्चिम बंगालका पञ्चायती राज्यमन्त्री दिलीप घोषसँग शिष्टाचार भेटवार्ता गर्दै दार्जीलिङ पहाड़का विभिन्न पञ्चायती विषयमा विस्तृत छलफल गरेका छन्। भेटवार्ताका क्रममा दार्जीलिङ पहाड़मा लगभग 20 वर्षपछि सम्पन्न भएको पञ्चायत चुनावको विषयमा जानकारी गराउँदै नवनिर्वाचित पञ्चायत प्रतिनिधिहरूलाई प्रभावकारी रूपमा काम गर्न आवश्यक अधिकार प्रदान गर्नुपर्नेमा जोड़ दिएको बताएको छ। यस्तै मोर्चा टोलीले कानून मन्त्री विराज विश्वाससँग औपचारिक भेटवार्ता गरेका छन्। भेटवार्ताका क्रममा गोर्खाल्याण्ड आन्दोलनको अवधिमा राज्य सरकारले आन्दोलनकारीहरूमाथि दर्ता गरेका विभिन्न कानूनी तथा राजनीतिक मुद्दाहरू फिर्ता लिनुपर्ने विषयलाई प्रमुख रूपमा उठाएको थियो। गोप्य सूचनाको आधारमा मतिगढा थानाको सादा पोशाकमा रहेका पुलिस टोलीले अभियान सञ्चालन गर्दै सालबारी क्षेत्रको एउटा भाडाको घरबाट ठूलो परिमाण ब्राउन सुगर सहित दार्जीलिङका दुई युवक पक्राउ गरेको छ। पश्चिम बंगालमा मनसुनी गतिविधि सक्रिय रहने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार राज्यका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा, मेघगर्जन र भारी वर्षाको सम्भावना रहेको छ। पश्चिम मेदिनीपुर, झारग्राम, बाँकुरा, पुरुलिया र दक्षिण बंगालका छिमेकी जिल्लाहरूमा अलग अलग स्थानहरूमा भारी वर्षाको सम्भावना छ। उत्तर बंगालको दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहार जिल्लामा पनि वर्षा जारी रहन सक्ने आशंका व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। लोकसभाले लोक परीक्षा अनुचित साधन रोकथाम संशोधन विधेयक 2026 माथि विचार र पारित गर्न छलफल शुरू गरेको छ। पश्चिम बंगाल सरकारले सामाजिक आर्थिक मापदण्डका कारण आयुष्मान भारत योजनाको लाभ प्राप्त गर्न नसकेका परिवारहरूका लागि नयाँ स्वास्थ्य बीमा योजना शुरू गर्ने निर्णय गरेको छ। अनि सुभाष घिसिङ मार्ग रोहिणी रोड र दार्जीलिङ लेबुङ राङ्गेरुङ 3 माइल सर्कुलर रोड पीडब्ल्यूडी विभागले जिम्मामा लिने भएको छ। यसका साथै आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।